नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ नेपालको राजनीतिमा दुई तुफान नाम बालेन शाह अनि हर्क साम्पाङ। यी दुई नेताले भाषण होइन काम गरेर देखाएको छ। तर प्रश्न हो, नेपालको लागि प्रधानमन्त्री बन्ने योग्य को हो? भिडियो अन्तिमसम्म हेर्नुहोस्। बालेन शाहले 10वटा काम गरेको छ। 10वटा राम्रो कामको बारेमा कुरा गरेको छु। सबैभन्दा पहिले कुरा गरौँ काठमाडौँको महानगर मेयर बालेन शाहको बारेमा। यसले 10वटा पहिले अवैध संरचना हटाउने ऐतिहासिक अभियान गरे। त्यसपछि नदी किनारा अतिक्रमण हटाएर बागमती बचाउने काम गरे। त्यसपछि 3 नम्बरमा भ्रष्टाचार र माफिया विरुद्ध नडराउने नेतृत्व लिए। त्यसपछि 4मा digital system online complaint tracking गरे। त्यसपछि 5मा छ फोहोर व्यवस्थापनको गरे। त्यसपछि 6मा छ सडक अनि फुटपाथमा सुधार गरे। 7मा छ कर तिरेको पैसा कहाँ गयो सार्वजनिक गरे। त्यसपछि 8मा छ युवाहरूलाई राजनीतिक प्रति आशा दिलाए। 9मा छ कुनै पार्टीको दबाब नझुकेको 9मा देखायो। 10मा छ नेपालको इमेज इन्टरनेसनल स्तरमा लग्यो। बालेन शाहले देखायो मेयर भनेको सत्ता होइन सेवा हो। अनि सेकेन्डमा कुरा गरौँ पार्ट 2मा हर्क साम्पाङले 10वटा काम गरेको दमदार कामको बारेमा कुरा गरौँ। अब कुरा गरौँ धरानको जनप्रिय मेयर हर्क साम्पाङको बारेमा। 10वटा काम, धरानको खानेपानीको समस्या समाधान गर्ने। त्यसपछि सेकेन्डमा छ श्रमदान संस्कृतिहरूलाई पुनर्जीवित गरे। त्यसपछि 3मा छ भ्रष्टाचार विरुद्ध खुला चेतावनी गरे। त्यसपछि 4मा छ सादा जीवन उच्च विचार भने घोषणा गर्यो। 5मा छ अफिसभन्दा फिल्डमा धेरै देखियो र 6मा छ भाषण होइन काम देखायो। अनि 7मा छ स्थानीय स्रोत प्रयोग गरे। 8मा छ जनताको आत्मसम्मान बढाए। 9मा छ पार्टी राजनीतिहरूलाई चुनौती। अनि 10मा छ देशभरको मेयरहरूलाई काम गर्ने प्रेरणा दिए। हर्क साम्पाङ भनेको जनताको पसिना बुझ्ने नेता हो। प्रधानमन्त्री बन्ने योग्य को हो? अब कुरा प्रश्न गर्छु, नेपालको प्रधानमन्त्री बन्ने योग्य को हो? प्रधानमन्त्री बन्न चाहिने गुण इमान्दारी, भिजन, काम गर्ने साहस, देशलाई पहिले प्राथमिकता दिने। बालेन चाहिँ भिजनरी लिडर हो, सिस्टम र पोलिसी बिल्डर अनि फ्युचर प्राइम मिनिस्टर मेटेरियल हो। हर्क साम्पाङ ग्राउन्ड लेभल फाइटर हो अनि क्राइसिस ह्यान्डलर रहेको छ अनि पावरफुल रिफर्मर लिडर रहेको छ। कन्क्लुजनमा हेर्नुपर्दा आजको नेपाललाई चाहिएको बालेन जस्तो भिजन अनि हर्क साम्पाङ जस्तो इमान्दार। यदि यस्ता नेता राष्ट्रिय स्तरमा आयो भने नेपालको राजनीति नै बदल्न सकिन्छ। अब तपाईँको विचार, बालेन के हर्क वा दुवै मिलेर? अब तपाईँहरूले कोलाई प्रधानमन्त्री रोज्न चाहनुहुन्छ, बालेन के हर्क? कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो मन परेको खण्डमा लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। हस्, thank you.